हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरुलाई शेयर बजारमा लगानी गर्दाखेरि 7 सुझावहरू के के हुन् त्यसको बारेमा जानकारी दिन गइरहेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् साथीहरू, नयाँ नयाँ रोचक शेयर सम्बन्धी भिडियोज हेर्नको लागि सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथीहरू, शेयर बजारमा लगानी गर्नुभन्दा अगाडि धेरै कुराहरू विचार पुर्याउनु पर्ने हुन्छ। त्यही भएर मैले नयाँ लगानीकर्तालाई जो चाहिँ शेयर सम्बन्धी जानकारी राख्नु भएको छैन उहाँहरूलाई लक्षित गरेर यो भिडियो बनाएको छु र म आज जम्मा 7वटा सुझावहरू दिन्छु। सुरुको सुझाव रहेको छ साथीहरू, तपाईले कम्पनी आफै विश्लेषण गर्नुहोस्। तपाईले शेयर बजारमा लगानी गर्दाखेरि धेरैतिरबाट तपाईलाई टिप्सहरू आउँछ, तर सरसल्लाह मात्र लिनुहोस्। लगानी गर्दाखेरि लगानी गर्ने अन्तिम निर्णय तपाईको राख्नुहोस् साथीहरू, किनभने अरूले आफ्नो स्वार्थको लागि पनि तपाईलाई सरसल्लाह दिइरहेको हुन सक्छ र अरूको भनाइमा नलाग्नुहोस्। आफ्नो विस्तृत अध्ययन गर्नुहोस्, कम्पनीको विश्लेषण गर्नुहोस्, शेयर बजार सम्बन्धी अध्ययन गर्नुहोस्। यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गरेर तपाईहरूले विभिन्न शेयर सम्बन्धी भिडियोजहरू, विश्लेषणहरू हेर्न सक्नुहुनेछ र तपाईहरूले कुन स्टकमा लगानी गर्दाखेरि उपयुक्त हुन्छ, कुन स्टकमा लगानी गर्दा मलाई फाइदा हुन्छ भन्ने कुरा तपाईले जान्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी विभिन्न अनलाइन शेयर सम्बन्धी वेबसाइटहरू पढ्नुहोस्, आर्टिकलहरू पढ्नुहोस्, बुक्सहरू पढ्नुहोस् र यति गरिसकेपछि तपाईलाई नलेज हुन्छ साथीहरू र तपाईहरू राम्रो स्टक छनौट गर्न सक्नुहुन्छ। अर्को रहेको छ साथीहरू, पेसेन्स अथवा धैर्यता। शेयर बजारमा धैर्यता हुनु एकदमै जरुरी छ साथीहरू, किनभने शेयर बजार भनेको एकदम फ्लक्चुएसन हुने क्षेत्र हो। शेयर बजार घटबढ भइरहेको हुन्छ र तपाईले आत्तिएर आफूसँग भएका शेयर तुरन्तै बेच्नुभयो, एक्साइटेड भएर तुरन्तै शेयर खरिद गर्नुभयो भने तपाईँ घाटामा पनि पर्न सक्नुहुन्छ। त्यही भएर शेयर बजारमा पेसेन्स हुनु एकदमै जरुरी छ। तपाईले शेयर खरिद गर्नुभयो, मानिहाल्नुहोस् 300मा कुनै शेयर खरिद गर्नुभयो, त्यो घटेर 150 भयो भने तपाईँ आत्तिएर बेच्ने होइन साथीहरू, तपाईले धैर्य राख्नुपर्ने हुन्छ। किनभने तपाईले छनौट गरेको कम्पनी फन्डामेन्टली स्ट्रङ छ भने एक न एक दिन त्यो कम्पनी अवश्य माथि जान्छ र तपाईलाई पक्कै पनि फाइदा हुन्छ। र शेयर बजार कन्स्टेन्ट हुँदैन, शेयर बजारमा घटबढ भइराख्ने अवस्था हो। त्यही भएर छिटो छिटो हतारमा कुनै पनि शेयरमा लगानी पनि नगर्नुहोस् र शेयर बजार डाउन हुने बित्तिकै आफ्नो धैर्यता गुमाएर बेच्ने निर्णय पनि नगर्नुहोस्। उचित समयमा शेयर खरिद गर्ने र उचित समयमा शेयर बेच्ने कला तपाईहरुले जान्नुपर्ने हुन्छ। अर्को रहेको छ साथीहरू, एकैचोटि ठुलो लगानी नगर्नुहोस्। तपाईले शेयर बजारमा थोरै लगानीबाट शेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ साथीहरू। त्यही भएर एकैचोटि धेरै लगानी नगर्नुहोस्, किनभने तपाईसँग भएका लगानी एकैचोटि तपाईले इन्भेस्ट गरिदिनु भयो र तपाईले गरेका कम्पनीले राम्रो पर्फर्मेन्स गर्न सकेन भने तपाईको लगानी सबै बालुवामा जान्छ। त्यही भएर राम्रो कम्पनी छनौट गर्दै जानुहोस् र थोरै थोरै लगानी गर्दै आफ्नो लगानीलाई बढाउँदै जानुहोस्। राम्रो कम्पनी छनौट गर्ने र राम्रा राम्रा कम्पनीमा चाहिँ बिस्तारै आफ्ना लगानी बढाउँदै जानुपर्ने हुन्छ साथीहरू। र आफूसँग भएभरका पैसा सबै शेयरमा कहिले पनि नखन्याउनु। आफूसँग भएका बचत गरेका पैसा, जुन पैसा तुरन्तै अति आवश्यक छैन त्यस्तो पैसा तपाईले शेयर बजारमा लगानी गरेर भविष्य को लागि चाहिँ राम्रो होस् भनेर तपाईले लगानी गर्न सक्नुहुन्छ। अर्को रहेको छ साथीहरू, आफ्नो लगानीलाई विविधीकरण गर्नुहोस् अथवा डाइभर्सिफिकेसन गर्नुहोस्। एउटा उदाहरण दिन्छु साथीहरू, तपाईँ मानिहाल्नुहोस् कुनै ठाउँ यात्रा गर्न जाँदै हुनुहुन्छ, तपाईले पर्समा आफ्नो सबै पैसा राख्नुभयो र बाटोमै पर्स चोरी भयो अथवा हरायो भने के हुन्छ त? तपाईँ समस्यामा पर्नुहुन्छ अभियसली। तर तपाईले यात्रा गर्दाखेरि दुई तीनवटा गोजीमा तपाईले पैसा राख्नु भएछ अथवा दुई तीन ठाउँ तपाईले मिलाएर राख्नुभएछ भने तपाईको पर्स चोरी भयो भने पनि तपाईलाई के छ त? ब्याकअप छ, अरू ठाउँमा राखेको पैसाले तपाईको काम चल्छ, तपाई समस्यामा पर्नुहुन्न। शेयर बजारमा पनि त्यस्तै हो साथीहरू। तपाईले एउटै कम्पनीमा सबै लगानी गर्नुभयो भने र त्यो कम्पनीले राम्रो पर्फर्मेन्स गर्न सकेन भने तपाईँको पैसा के भयो त? डुबेर गयो। त्यही भएर आफ्नो लगानीलाई विविधीकरण गर्नुहोस्, डाइभर्सिफिकेसन गर्नुहोस्। विविधीकरण भनेको धेरै राम्रा राम्रा कम्पनीमा आफ्नो लगानी गर्ने, धेरै राम्रा राम्रा कम्पनीहरू छनौट गर्ने। कुनै ब्याङ्किङ समूहको खरिद गर्नुहोस्, कुनै माइक्रो फाइनेन्सको खरिद गर्नुहोस्, कुनै इन्सुरेन्सको खरिद गर्नुहोस्, हाइड्रो पावरको खरिद गर्नुहोस्, होटल समूहको खरिद गर्नुहोस् र यसरी राम्रो राम्रो कम्पनीमा थोरै थोरै लगानी गर्नुभयो भने एउटा कम्पनी डुब्यो भने अन्य कम्पनीहरूले राम्रो गरिरहेको हुन्छ। त्यही भएर डाइभर्सिफिकेसन गर्नुहोस्। र डाइभर्सिफिकेसन गर्दाखेरि मानिहाल्नुहोस् तपाईँको पोर्टफोलियो 1 लाख को छ भने तपाईँले 10-10% गरेर विभिन्न कम्पनीहरू जस्तै समूहको दुई दुईवटा राम्रा राम्रा कम्पनीहरू तपाईँले प्रत्येक समूहको खरिद गर्न सक्नुहुन्छ। ब्याङ्किङको दुईवटा, इन्सुरेन्सको दुईवटा, माइक्रो फाइनेन्सको दुईवटा, हाइड्रो पावरको एउटा, त्यो र होटल समूहको एउटा, त्यसै गरी अन्य विविध कम्पनीहरू तपाईँले यसरी छनौट गर्न सक्नुहुन्छ साथीहरू। र यस्तो गर्दाखेरि के हुन्छ त, तपाईँको मानिहाल्नुहोस् कुनै एउटा कम्पनी दुईटा कम्पनीले राम्रो पर्फर्मेन्स गरेन भने अरू कम्पनीले तपाईँलाई ब्याकअप दिइरहेको हुन्छ र तपाईँ सेयर बजारमा जहिले सस्टेन हुन सफल हुनुहुन्छ र सेयर बजारमा तपाईँलाई घाटा लाग्दैन साथीहरू। अर्को एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको साथीहरू, सेयर बजारमा जहिले पनि के ख्याल गर्नुहोस् भने buy at low and sell at high अथवा बियरिस मार्केट, घट्दो बजारमा सेयर खरिद गर्ने र बढ्दो बजारमा बेच्ने। यदि तपाईँ सर्ट टर्म ट्रेडर हो, सेयर बजारमा तुरन्त नाफा आर्जन गर्न चाहनुहुन्छ भने घट्दो बजारमा सेयर खरिद गर्नुहोस्, बढेको बेला बेचिदिनुहोस् साथीहरू। तर तपाईँले जहिले पनि सेयर खरिद गर्दाखेरि लङ टर्म राख्नुभयो भने त्यसले फाइदा हुन्छ साथीहरू, किनभने सेयर बजारमा जहिले पनि लङ टर्म राख्नुभयो भने त्यसले धेरै फाइदा दिन्छ। र सर्ट टर्म ट्रेडिङ गर्नको लागि धेरै नलेज पनि चाहिन्छ र आफ्नो लगानीलाई तुरन्तै कतिखेर खरिद गर्ने, कतिखेर बिक्री गर्ने उपयुक्त बेलाको कला हुनु जरुरी छ र त्यो टाइमिङ मिलाउन सकेन भने घाटा लाग्छ साथीहरू। त्यही भएर रेकमेन्डेसन चाहिँ लङ टर्म ट्रेडिङ नै म गर्छु। हस्त मित्र, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।